पानी झरीमा। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो YouTube channel US Vlog, you Umang, you Subarna, Food Village and Travel। म चाहिँ अहिले चुङथुङ मेरो अर्कै कामले आएको थिएँ, तर अन the way आउँदै गर्दाखेरि यो भिडियोलाई बनाउन मन लाग्यो।
हुन्छ, चालु छ।
हात पक्रिनु, उयो रिबिन पक्रिनु, सचिन काका र बुहारीले। होइन, रिबिन पक्रिनु न, आन्टीले काटिहाल्छ। काटिदिनु।
काटिदिने रहेछ फेरि, आमामा। हुने कैँचीले चाहिँ। खै, भिजेर केही राखेन रहेछ है। भाइ, के कैँची ल्यायो?
ताली।
थपडी बजाउनु भन्नु पर्यो।
क्यामेराम्यान देखिस् बा, पैसा दिएको छु नि मैले 50।
मैले भनेको छु कि तपाईँ गएर भेट्नुहोस् न नि, ल। हजुर, हजुर। म होइन, हिजो झरेँ कि म। फेरि यहाँ त्यो ग्राम पञ्चायत।
भन्दा पनि गर्न हौ, आज यहाँको उद्घाटन हो भनेर भन्दा पनि
भन्नु न, भन्नु न हौ।
भन्छ भने त अहिले उयसमा।
बुढाबुढी मान्छेलाई लगाइदिनु। लु, आउनु सबैजना।
होइन, हुन्छ,
लु, लु, आऊ, आऊ।
लु, बाँड्दो, बाँड्दो, केटीकेटीलाई लु।
लु, आऊ, आऊ, तिमीहरू न।
हुन्छ।
खाइदिएको ज्यादा होइन नानीले।
बिस्तारै झ्याक खुट्टाले अट्नु।
ए, त्यो खालको बिस्तारो त बिस्तारो। बिस्तारो त अन्त।
खायो मुखभरि।
नमस्कार, सनबोली र ग्राम पञ्चायत अन्तर्गत यो चाहिँ
र आज नि अचानक नै यो दुईटा उद्घाटन गर्नु पर्यो र धेरै दिनपछि विशेष आज यहाँ गरिरहेका छौँ र पानी परेको भए पनि नानी एकदमै चिल्ड्रेन पार्कमा खेल्ने यो भइरहेकोले गर्दा पनि यो यसरी आज हामीले ग्राम पञ्चायत अन्तर्गत आएको फन्ड दिएर यसरी चिल्ड्रेन पार्क बनाउनु पर्यो भन्दाखेरि चाहिँ अहिलेको समयमा है, जति पनि नानीहरू, हाम्रो सानो सानो नानीहरू पनि एकदमै यो मोबाइलमा है लागिपरेको देख्दाखेरि है, र नानीहरूलाई जुन चाहिँ खेल्ने साधनहरू नभएको गर्दाखेरि आज हाम्रो यो एउटा सोच लियौँ हामीले, नानीहरूलाई एकदमै एउटा खेल्ने जग्गा त उहाँहरूले मोबाइलमा उनीहरूले बिताइरहेको छ है। उहाँहरूले त्यो मोबाइल खेल्ने समयलाई चाहिँ यो खेलेर उहाँहरूले आफ्नो शरीरलाई कसरत गरोस् भनेर सोचेर नै यहाँ छ त्यो बनाएका छौँ। र सम्पूर्ण सम्पूर्ण ग्रामवासीहरूलाई पनि केही भन्न चाहन्छु कि यो जुन चाहिँ हामीले एउटा सानै एमाउन्टमा यो कर्ची बनाएका छौँ र यसलाई राम्रो प्रकारले हेरचाह होस् है, सुरक्षित राख्न सकौँ भन्न विचार गरिछौँ। र आउँदो दिनहरूमा पनि हामीले धेरै सोचेका छौँ, पञ्चायत अन्तर्गत कतिवटा राम्रो राम्रो कुराहरू है बनाउने भन्ने विचार छ र धेरै कम्ती नै आउने गर्छ र पनि हाम्रो सोच चाहिँ ठुलो नै राखेका छ। हाम्रो सम्पूर्ण आज उद्घाटनमा उपस्थित
र
कर्मदक्ष पनि ग्राम पञ्चायतका मेम्बरहरू सबै हुनुहुन्छ र उहाँहरूलाई धेरै धेरै।
ल म अहिले चाहिँ खासै चाहिँ ओह्रालो मेरो अर्कै प्रोग्रामले जाँदै गरेको। अरे हेर्नुहोस् त, म एउटा प्रोग्रामले गर्दाखेरि जाँदै थिएँ म कहीँ, अन्त टक्कै यहाँ के देखेँ भन्दाखेरि चाहिँ यो चाहिँ उद्घाटन गरेको रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि ग्राम पञ्चायतको मेम्बर सदस्यज्यूहरूले चाहिँ चुङथुङमा अहिलेको समयमा इनिसिएटिभ चाहिँ के रहेछ भन्दाखेरि नानीहरू फोनमा ज्यादा भुलिन्छ र चाहिँ यो इनिसिएटिभ लिएको रहेछ यो। अन्त नानीहरू नभुलियोस् भन्छ, नानीहरूको लागि के हो यो बनाइदिएको रहेछ। ल अलिकति अब यो पहिल्यै थियो अलरेडी, तर यसलाई अझै मेन्टेन गरेर यो खेल्नेहरू बनाइदिएको रहेछ, प्ले गार्डन बनाइदिएको रहेछ। सो टक्कै म यहाँ अडेर चाहिँ यहाँ ग्राम मेम्बर पनि रहेछ, वार्ड मेम्बर पनि रहेछ ग्राम पञ्चायतको। इनिसिएटिभ चाहिँ तपाईँहरूले हरेक ग्राम पञ्चायतमा तपाईँहरूले नभएर हामीले गऱ्यो भने अझै यो उपलब्ध राम्रो हुन्छ। सो म हाम्रो वार्ड मेम्बर हाम्रो दालाई सोध्छु, विशाल दालाई। यहाँ चाहिँ एउटा यस्तो बनाएको रहेछ है, हो यहाँ सिलिफिते खेल्ने। यो चाहिँ नानीहरू एकदम नानीहरू चाहिँ अब फोनमा नभुलियोस् भन्ने इनिसिएटिभ लिएर चाहिँ यहाँ बनाइदिएको रहेछ। अन्त कति मजाको यो यस्तो चाहिँ अब हरेक ग्राम पञ्चायतमा यसरी बन्यो भने कति राम्रो हुन्छ हेर्नु त। दामी दामी, ओह नानीहरू खेल्दो रहेछ हेर्नु त्यहीँ। हो यहाँ चाहिँ यो इनिसिएटिभ बनाइदिइरहेको छ, आएर टाइम स्पेन्ड गर्ने हो। नानीहरू एकदम ज्यादा फोनमा बिजी परेको थियो। यस्तो छ है साथीहरू। म यहाँ हाम्रो विशाल दा छ वार्ड मेम्बर, उहाँलाई सोध्छु है। विशाल दा, दुई शब्द।
शब्द ल
हाम्रो विशाल दा, म यहाँ हाम्रो यता चुङथुङ वार्ड मेम्बर ग्याङमिदो र सल्लाहबारीको यता वार्ड मेम्बर हाम्रो विशाल दालाई मैले यहाँ भेटेँ। सो विशाल दा अब हामी एकदम राम्रो परिचित भएकोले गर्दाखेरि म दालाई सोध्नु पऱ्यो। दा यो अलिकति बताइदिनुहोस् न तपाईँहरूले यो जुन इनिसिएटिभ लिनुभएको।
यो चाहिँ तपाईँको भन्नुपर्दाखेरि हामीले चुङथुङ ग्राम पञ्चायत, विशेष गरी हाम्रो चुङथुङ ग्राम पञ्चायतको प्रधान श्रीमती अनिता गुरुङको अध्यक्षतामा है र साथै म विशाल दर्नाल को अध्यक्षतामा हामीले धेरै सोच विचार गरेर यो जग्गा धेरै खाली परिरहेको थियो। अहिलेको यो 21औँ शताब्दीमा हाम्रो नानीहरू धेरै मोबाइलप्रतिको झुकाउ देखेर हामीले केही ग्राम पञ्चायतले केही इनिसिएटिभ लिनुपर्छ, यो जग्गाहरूलाई त्यसै व्यर्थ राख्नु हुँदैन भनेर हामीले यहाँ नानीहरूको निम्ति सानो सानो भन्दा पनि सानो यो खेलाउने जग्गा जो चिल्ड्रेन पार्क भनिन्छ र भविष्यमा हामीले यसमा अझै राम्रो राम्रो कुरोहरू हालेको छौँ, जुन चाहिँ कुरो चाहिँ नानीहरूको लागि एकदमै राम्रो हुनेछ र तपाईँहरूले देख्नुहुनेछ।
हजुर हजुर।
हामीले भविष्यमा चुङथुङ ग्राम पञ्चायतको अधीनस्थमा हामीले धेरै राम्रो राम्रो कामहरू गरेको छौँ। तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, माथि I love Chungthung देख्नुभयो, I love Lijal देख्नुभयो। अनि हाम्रै यो जति पनि है पदभारमा बस्नुहुने हाम्रो जिटिएको अध्यक्षहरू हुनुहुन्छ, उहाँले पनि यो ग्राम पञ्चायतको जुन चाहिँ व्यवस्था थियो त्यसलाई फर्काइ ल्याउनु भयो। त्यसको लागि हामी पनि चुङथुङ ग्राम पञ्चायतको तर्फबाट क्षेत्रीय सभासद सन्दीप छेत्री साथै हाम्रो प्रधान अनिता गुरुङ लगायत इन्टायर टिमलाई धन्यवाद दिन्छौँ कि यस्तो राम्रो राम्रो इनिसिएटिभहरू भविष्यको दिनमा हामीले चुङथुङ समष्टिमा देख्नु पाऊँ भन्ने आशा साँचेको छौँ। धन्यवाद।
धन्यवाद दा, धन्यवाद धन्यवाद दा, thank you. सक्नुहुन्छ हेर्नुहोस् त है नानीहरू। जय मसीह, जय मसीह। यहाँ चाहिँ खेल्न आइदिएको कस्तो लाग्यो छ? यो चाहिँ शहीद बाबुराम देवानलाई अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङद्वारा सालिक। यो चाहिँ कहाँ भन्दाखेरि यो चाहिँ बिजनबारी जाँदाखेरि अन the way है त। ल सो यस्तोहरू बनाइदिएको छ। सो साह्रै राम्रो इनिसिएटिभ लाग्यो। अरे राम्रो यहाँ चुङथुङ ग्राम पञ्चायतको इनिसिएटिभमा चाहिँ यो गरेको रहेछ। यो हाम्रो हाम्रो दादा त्यहाँ सन्दीप दा यिनीहरूको इनिसिएटिभ जमर्को गरेको रहेछ। ल हामी चाहिँ लाग्यौँ है, म चाहिँ निस्केँ। हुन्छ खै अब यो पनि बनिनेवाला रहेछ, यो बस्ने ठाउँ पनि बनिने रहेछ, यहाँ वासरुमहरू बनिने रहेछ। त्यतिकै एबेन्डन थियो नि त हो। अनि आजको दिन चाहिँ अब त्यतिकै यो एबेन्डन थियो अन्त त्यतिकै थियो, फर्स्ट सेकेन्ड थियो। अब यो चाहिँ बनिएछ हो। एनिवेज चुङथुङमा चाहिँ भइरहेको छ। अब हाम्रो माइलेबुङतिर पनि चाहिँ गर्नुहुँदैछ।
नानीहरू।